शान्तिदूत मायादेवी सपुत भगवानका नवम अवतार बुद्धको जन्मभूमि मायादेवीका मन्दिर लुम्बिनी धाममा प्रियदर्शी अशोकको शिलास्तम्भ अभिलेख। 1। देवानां पियेन पियदर्शिन लाजिन विशति वसाभिषितेन अतन आगाच मही इते हिदबुधे जाते शक्य मुनिति। 3। शिला विगड भिचा कालापित शिलाथम्बे च उसपापिते। 4। हिद भगवं जाते ती लुम्बिनी गामे उबलिकते। 5। अथ भागिय च। यो 90 अक्षर पाली प्राकृतमा यो 90 अक्षर अनि संस्कृतमा देवानाम प्रियन प्रियदर्शिना राज्ञा विंशति वर्षाभिषिक्तेन आत्मना आगत्य महित्वो हृदय बुद्धो जातः शाक्यमुनिरिति शिलाविकटोपि चा कारापितः शिलास्तम्भश्च उत्थापितः हृदयो भगवान जात इति लुम्बिनी ग्रामः उद्बलिक कृतः अष्टभागीयश्च।
हजुर। उहुँ, उम्,
यो संस्कृतमा।
उहुँ।
पाली प्राकृतमा पनि 90 अक्षर अनि तपाईँको संस्कृतमा पनि 90 अक्षर।
संस्कृत। उम्,
त्यसको अर्थ देवताका, यो भनेको माथिको अर्थ देवताका प्यारा प्यारा देख्ने राजाले राज्याभिषेक भएका 20 वर्षपछि स्वयं पनि आएर वैशाखी पूर्णिमा बुद्ध जयन्तीका दिन बुद्ध माता मायादेवीका मन्दिरमा पूजनीय इष्ट देवता बुद्धको पूजा गरे।
हजुर। अह।
यहाँ शाक्यमुनि बुद्धको जन्मभूमि भएकाले शिलाको कोट चिथाए, शिलाको खम्ब पनि खडा गरे। सबैका हृदयवासी भगवान बुद्ध जन्मेको धाम हुनाले लुम्बिनी गाउँमा बलिको चलन बन्द गरे र अष्टांश कर पनि यसैमा गुठी राखे। यसको अनुवाद। अरू वर्षमा बुद्ध जयन्ती वैशाखी पूर्णिमाका वर्षवर्धन समारोहमा प्रतिनिधिद्वारा पूजा सामग्री भेटी पठाउने चलन थियो। यस वर्ष आफै पनि आएर पूजा गरी मन्दिरको जीर्णोद्धार पर्खाल र कीर्तिखम्ब राख्ने काम भयो र बलि पूजा बन्द भयो, गुठी राखियो भनेर यो यसको हो त्यस नेपालीमा अनुवाद होइन यसको यही त्यो ब्राह्मी लिपिमा।
अह। वर्णन चाहिँ त्यहाँ। अँ, अह। त्यो चाहिँ ब्राह्मी लिपिमा है?
र
ए।
बुद्ध अशोक
हजुर।
सम्राट बुद्ध सँग दीक्षित भइसकेपछि उनले आफ्ना दरबारमा हजारौँ प्राणीको बलि चढाउने अथवा त्यो खानाको लागि सुप बनाउनको लागि यस्तो चढाउने चलन थियो।
हजुर। उहुँ। हजुर। उहुँ। हजुर।
तर बुद्धसँग दीक्षित भइसकेपछि बलि चढाउने प्रथा सबै बन्द गरियो।
उहुँ।
यो प्रायः जसो यो शिलालेखहरूमा अबदेखि यस्तो नगर्नु भनेर यो शिलालेखको सारांशहरूमा त्यस्ता प्रसङ्गहरू छ।
अँ। हजुर। अँ।
त्यस्तै हाम्रो लुम्बिनीमा पनि यदि अशोक सम्राट आएर बलि प्रथा बन्द नगरेको भए
हजुर। हजुर।
मनोकामनामा जस्तै त्यहाँ पनि हजारौँ प्राणीको बलि चढ्ने हुन्थ्यो होइन।
अँ।
उहाँले त्यो सुधार गरेको हुनाले बुद्ध शान्ति
उहुँ।
शान्ति दूत, विश्व शान्ति दूत बुद्ध हैन, त्यो बुद्धको मन्दिरमा बलि चढाउन हुँदैन भनेर अशोक सम्राटले यो बन्द गराएर यो शिलास्तम्भ राखेर
हजुर।
गएको प्रसङ्गले अहिले हामीलाई त्यो पवित्र भूमि अत्यन्तै राम्रो र शान्तिमय बुद्धको शान्ति दूतको जुन ऊ हो प्रसङ्ग हो त्यो यसमा स्थापित छ। उहाँको कुराहरूलाई नै हामीले धेरै अभ्यास गर्ने प्रयास गर्ने, कृतिहरू अध्ययन गर्ने, त्यसो गर्दाखेरि हामीलाई राम्रै हुने हो।
हजुर हजुर।
त्यो एउटा हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो भनेर उहाँले त्यस्ता कुराहरू पद्यमा लेख्नु भएको छ।
उल्लेख गर्नु।
अनि
त्यो चाहिँ कुन पुस्तकमा गुरु?
यो हाम्रो मौलिकता भन्ने पुस्तकमा छ। त्यस्तो यसमा संस्कृतमा यसमा छ, यसको पनि यो हिमवत्खण्ड पत्रिका हो, त्यसमा पनि होला होइन।
हजुर।
धेरै इतिहासका कुराहरू, भूगोलका कुराहरू लिएर अनि यहाँ के भन्छन्, आँखु खोला, दरम्दी खोला पट्टि अग्ला मूल कैलाशको हिउँ सेतो वरपर देखिनु हो।
हजुर।
कोविदार कुसुमाकार ध्वज छ, कृण्वन्तो विश्वमार्यम विश्वमार्यम भनेर उदात्त उदार आदर्श आर्य पुर्खाहरूले धर्मका साथ यो ध्वजा विश्वमा पुर्याएका थिए। ओम स्वस्ति। समस्त मेदिनी वलय करदी किर्त कोङ्कण कर्णाट लाट मुरल केरल दाहालाङ्ग बङ्ग कालिङ्ग मिथिल मालव नेपाल गुर्जर जालन्धर आन्ध्र प्रमुख मेदिनी नाथ संसेव्य मानास्थानी निकेत नाजिरे श्रीमती सेजापुरे भनेको सिजा।
हजुर।
ट्रुङ्गैर बन्दाध्यान कृत विपुलासीन नृपतिन काम्बोज बानायुज वाल्लिक पारसिकाद्युत गर्ता गतार रत्न सङ्ग सहार समुद्र सबल सामन्त मण्डली मण्डित चरण सरोज चरणमा उनको चरणमा आउँथे। राजचक्र नारायण चक्रवर्ती थिए। त्यहाँबाट सिजाबाट काम्बोज आदिसम्म काबुल त्यहाँसम्म मतलब शासन चल्थ्यो। गार्ग्यायण गौतमाद्रि हारितास तापस्तम्बादि प्रणीत धर्मराज नीति शास्त्र प्रवीणा प्रष्ठ अपार राज जगत ज्येष्ठ अदीक्षित राज दीक्षा शिक्षा गुरु राज तारा तरनी। यसको छोटो नेपालीमा आदिपाल, नागराज, क्राचल्ल, अशोकचल्ल, रिपुमल्ल, सङ्ग्राम मल्ल, प्रताप मल्ल, पुण्यमल्ल, पृथ्वी मल्ल, अभय मल्ल प्रभृति धर्मपाल महिपालका पालासम्म पनि हाम्रो राष्ट्रध्वज सुदूर पर्यन्त सुशोभित थियो। हिमाली देशले यस राष्ट्रध्वजलाई कहिले पनि छोड्दैन। अद्यापि माल हिमाल मेची महाकालीसम्म गोर्खा राष्ट्र यसै राष्ट्रध्वजका छत्र छायामा छ र विश्वव्यापी वीर गोर्खा जातिले साथै विश्वव्यापी बनाएको छ। यही हो हाम्रो मौलिकता, यही हो हाम्रो टोपी, यही हो हाम्रो राष्ट्रध्वज, यही हो हाम्रो राष्ट्रियता र जातीयता, यही हो हाम्रो आत्मपरिचय भनेर त्यो हाम्रो मौलिकतामा गर्नुभएको छ। र यसको यो जति संस्कृतमा यो के भन्छन् जोडेर लेखिएको जुन अक्षर छ त्यसको यो उसमा यसमा अनुवाद गरेको छ।
हजुर, लेख्नुभएको। हजुर।
त्यो कर दिने समस्त भूमण्डलको मान्छे राजा महाराजाहरूले कर दिने गरेको, कर दिने गरेका।
हजुर।
कुन कुन ठाउँ भन्दा त कोङ्कण, कर्नाटक, लाट, मुरल, केरल, दाहाल, दाहाल भनेको बुन्देलखण्ड आदि, अङ्ग, बङ्ग, बङ्गाल, कलिङ्ग, मिथिला, विदेह, तिरभुक्त, मालव, नेपाल, गुर्जर, जालन्धर, आन्ध्र प्रदेश इत्यादि देशका प्रमुख राजाहरूले सेवा गरिएका आँगन युक्त राजसभा भवन भएका श्री सम्पन्न जुम्ला सिजा राजधानीमा अनि परम भट्टारक महाराजाधिराज परमेश्वर परम सौगत कुलरूपी कमलको विकास गर्ने अद्वितीय सूर्य मार्तण्ड प्रचण्ड निज भुजदण्डका चण्डीमाले आक्रान्त विराट पीठ कनक सुन्दरीको कनकगढ लामा ठाडाको अपार राजसिंहासनमा अधिराज भएर विराजमान प्रतिष्ठा गरिएका इष्टदेवताहरूको सब प्रकार सेवामा तत्पर राजा चक्रनारायण भनेको चक्रवर्ती, समस्त राजाहरूका चक्रवर्ती यही भनेको छ।
हजुर।
गार्गायण, गौतम आदि महर्षिहरूले बनाएका नीतिशास्त्रहरूमा निपुणतम अपार राज, अपार राज जगत ज्येष्ठ, कसैले पनि पार पाउन नसक्ने, कसैले पनि जित्न नसक्ने यो हाम्रो जगत ज्येष्ठ हिमाल ज्येष्ठ भरिमा जेठा
हजुर। हजुर।
जगत ज्येष्ठ जगतभरिमा जेठा अदीक्षित राजाहरूलाई दीक्षा र शिक्षा दिने गुरु
हजुर।
राजाहरू रूपी तारागणमा सूर्य भएका सबै राजालाई शिक्षा दीक्षा कसले दिने त भन्दा नागराजले, अभय मल्लले, अघि भनिएका अभय आदिपालहरूले, नागराजहरूले।
हजुर।
राज तारा तरनी इत्यादि निज निर्मल बिरुदावली
हजुर। हजुर।
कीर्तिमालाले विराजमान धर्मपाल, धर्मरक्षक, महिपाल, पृथ्वीका पालक पोषक राजा श्री पुण्यमल्लदेव अन्तपुर र नवास खोपी र राजकुमार सहित चिरकाल पर्यन्त विजयी होउन् र छन्। श्री साके 1259 वैशाख शुक्ल पक्ष दिवा 13 त्रयोदशी रविवारका दिन पिउ थर्पु बैराठ विराट पीठ सिजा लामा ठाडामाथि डाँडामा राज गरेर वृत्ताको भाषा कनकपत्र पत्रिका प्रसाद प्रदान भयो। राईको आदेश, राजाको आदेश, राईको आदेश भनेको राजाको आदेश, राई भनेको राजा, राईको आदेश।
हजुर। हजुर।
ठिक्या जुमला सान्नीदाराका उकु बहतरी धारचुलाका आला 200 मुडी खेत, शाखा राछुको आलो एक सान्नी, शाखा जिउलाका राछुको राचुलीको 100 मुरी खेत, लुसा सान्नीका लुसा गाउँका वीरको 100 मुरी खेत, कोट कनक कोट कोल्टी कोटका मनदेवको 100 मुरी खेत, सबै एकत्र खेत गर्दाखेरि जम्मा 5500 मुरी खेत राहुले सूर्यलाई ग्रास गरेको बेलामा, सूर्यग्रहण लागेको बेलामा सूर्य वंशी आदित्य वंशका राजा पनि त्यो बेलामा सूर्यवंशी थिए, आदित्य वंश थिए।
हजुर।
वंशका राजा पुण्यमल्ल देवले श्री विद्याकर विद्वानलाई सबै बाधाहरूबाट मुक्त, सर्वाङ्ग माफ, सर्वकर अकर गरी आलीका पञ्चक 5 खेत प्रतिपादितम
हजुर। हजुर।
प्रदान गर्नुभयो, वीरता दिनुभयो। यस धर्मको प्रतिपालन श्री पुण्यमल्लका शाखा सन्तानले गरोस्। विद्याकर पण्डितका शाखा सन्तान भाइ भतिजो छोरीको छोरो आदि भोगोस्। यदि छोरोको छोरो सन्तान भएन भने पनि उसको छोरीको सन्तानले पनि भोगचलन गर्न पाओस्। राजाहरूमा पनि त्यो चलन थियो। यदि राजाको छोरो भएन भने छोरीको छोरोले पनि राजगद्दीमा बस्ने चलन थियो। यसमा साथीहरू सूर्य चन्द्रमा बुद्ध धर्म सङ्घ लामाज्यूहरूका चारै थान सबै मित्र राष्ट्रहरू र सबै भण्डागार भण्डारीहरू काजी आदि कर्मचारीहरू भूमिदाता 60,000 वर्षसम्म स्वर्गमा वास गर्छ। खोज्ने र खोज्न अनुमति दिने 60,000 वर्ष नरकमा बसोस्। यतो धर्मस्ततो जय, जता धर्म उतै जय, धेरै भनेर के इति शुभम। यो कनकपत्र र यस्तै अर्को शाक्य 1258को कनकपत्र तथा 18 वटा कनकपत्र ताम्रपत्रहरू यसभन्दा अघिका र पछिका जुमला र ज्योतिका माझमा जुगारा थरीका तिनै विद्याकर पण्डितका सन्तान रजवार खड्गराज पण्डितका घरमा थिए। तर देशका दुर्भाग्यवश 18वटा कनकपत्र, कनकपत्र भनेको सुनको पत्र,
ए हजुर।
सुनको पत्रमा लेखिएका ताम्रपत्रहरू, तामाका पत्रहरू, लाल मोहरहरू, स्याह मोहरहरू, प्राचीन वंशावली आदि ऐतिहासिक सांस्कृतिक सामग्री समेत घर अग्निकाण्डमा पर्यो। आगो लाग्यो घरमा र त्यो सबै जल्यो। आगो दन्किसकेपछि बुढाले प्राणभन्दा प्यारो गरी राखेको ऐतिहासिक सामग्री जोगाउन जाँदा आगाले पिल्सिएर बल्ल तल्ल र यी दुईवटा कनकपत्र सुनको पत्रमा लेखिएका पत्र यिनीलाई थामिदिएका श्री 5 रणबहादुर शाहका दुईवटा र 1840 पछिका लालमोहर मात्र बचाएका छन्। यी अरू अङ्कमा छापिनेछन्। यसै गरी पूर्व पश्चिम प्राय सबै जिल्ला गाउँहरूमा असङ्ख्य महत्त्वपूर्ण ऐतिहासिक सांस्कृतिक सामग्रीहरू अग्नि, चोर र जल, भूकम्प आदिद्वारा नासिए, अझ नासिँदैछन्। यिनको सङ्ग्रह, संरक्षण र प्रकाश गरी देश, जाति, राष्ट्रका साझा हितमा सदुपयोग हुनैपर्छ। यी दुवै कनकपत्रको सुन अग्निले पग्ली अक्षरका डोबहरूमा शेष छ। यी दुईवटा सकलै कनकपत्र श्री 5को डोटी सवारीमा पढेर सुनाइएका छन् र दुवैका चित्र पनि ल्याइएका छन्।
हजुर।
दिल्लीमा एउटा ठुलो किल्लाको बाहिरपट्टि एउटा शिवालय छ।
हजुर।
त्यो शिवालयमा उहाँ बस्नुहुन्थ्यो। त्यहाँ एउटा सानो जातहरूको गाउँ थियो। अहिले त अब सहरीकरण भइसक्यो होला। र त्यो किल्ला योगीजीले भनेको पाल वंशहरूले 44 पिँढीसम्म लगाएर बनाएको किल्ला हो, जसलाई अहिले तुगलक मुसलमानले बनाएको अथवा विकास गरेको भनेर तुगलकाबाद भन्ने नाम छ। तर योगीजी त्यहाँ बस्दाखेरि, त्यो शिवालयमा बस्दाखेरि आर्ष विद्या शोध केन्द्र सञ्चालन गर्नुभयो, आर्ष मुद्रणालय चलाउनु भयो, आर्ष पुस्तकालय चलाउनु भयो। र त्यो बेलामा यो सञ्चार माध्यमहरू कम थियो र हाम्रा सूचना आदान प्रदान गर्ने चिठी पत्र थियो। त्यो चिठी पत्रमा उहाँले त्यहाँ बस्दासम्म पालदुर्ग भनेर लेख्नुभयो। पालहरूले 44 पिँढीसम्म बनाएको यो किल्ला हो, यसको यतिवटा ढोका छ, यतिवटा कुवा छ, यति यसको लम्बाइ चौडाइ छ भनेर उहाँले भन्नुहुन्थ्यो। तर अब हामी चाहिँ अलिकता अल्लारेपनमा त्यसको खोजी गरिएन। र उहाँले भन्नुभएको कुरा के भन्दाखेरि यो यसको इतिहास कैलाशमा छ, कैलाशमा पाइन्छ भनेर भन्नुहुन्थ्यो। अहिले मैले यो सिंजा कैलाश भनेको तपाईँको खोचर नाथ, टाक्लाखोर, टाक्लाकोटदेखि यतापट्टि खोचरनाथ, खेचरनाथ हुँदै छायानाथ आदि हुँदै खेचरनाथ हुँदै मतलब यहाँ सिजामा, जुम्लाको सिजाबाट विश्वमा शासन चलेको हो। र त्यही इतिहासलाई अघि हामीले पढेका जुन इतिहास छन्, सिजाबाट विश्वमा शासन हुन्थ्यो भन्ने कुरा, जुन राजाहरूलाई दीक्षा शिक्षा नभएका राजाहरूलाई उसले त्यहाँका सिजाका नागपाल, आदिपाल आदि राजाहरूले जुन शिक्षा दीक्षा दिनुहुन्थ्यो, त्यही अनुकूलमा यो पाल वंशले बनाएको त्यो किल्लाको इतिहास हामीले खोज्नुपर्छ, जान्नुपर्छ। योगीजीले जम्मा गरिदिएका इतिहास आदिहरूलाई हामीले खोजेर अध्ययन गरेर अनि त्यो कुरा के हो भनेर यथार्थ कुरा थाहा पाउनु पर्यो। र पाल वंशले 44 पिँढी लगाएर किल्ला बनाउने, तुगलकाबाद तुगलक मुसलमानले आबाद गरेको, विकास गरेको भन्ने नाम रहने हो। यो कुरालाई सत्य कुरा ल्याएर हामीले भन्न सक्यो भने हामी मतलब लिम्पिया धुरा यस्तो, फलाना धुरा यस्तो भनेर हामीले खुम्चिनु पर्ने अवस्था आउँदैन। किनकि पाल वंशले त्यहाँ 44 पिँढीसम्म त शासन चलाएको रहेछ, गरेको रहेछ।
हजुर।
त्यो किल्ला त्यहाँ के भन्छन् हाम्रो उसको लागि के भन्छ ऊ छ,
प्रमाण।
प्रमाणको लागि किल्ला छ होइन।
हजुर। हजुर।
त्यस्ता त्यस्ता किल्लाहरूका कुराहरू छन् र त्यो पाल वंशले बनाएको किल्लाको इतिहास हामीले अध्ययन गरेर अनि त्यो किल्ला कसले बनाएको, किन बनाएको भन्ने कुराहरू हामीले जान्नु आवश्यक छ। विश्व मानव दर्शनमा कसैलाई पनि हानि पुर्याउने भन्ने कुरो छैन। हाम्रो दर्शन त्यस्तो प्रकारको छ र त्यो दर्शन हामीले विश्वमा विश्व मानवले पढ्ने पढाउने गरियो भने कसैले पनि त्यो अणुबमको ताकत देखाउन आवश्यक पर्दैन।
हजुर।
योगीजीले पनि के भन्नुभएको छ भने बमलाई ओमले पानी पानी गराउँछ भनेर उहाँको प्रवचन पनि छ। अनि लेखेका केही केही ठाउँ लेखेका कुराहरू पनि छन्, सङ्केत गरिएका कुराहरू छन् होइन। त्यो हाम्रो विश्व मानव दर्शन, हिन्दू धर्म भनेको नै विश्व मानव दर्शन हो। जस्तो क्रिस्चियन जस्तो सम्प्रदाय होइन, मुसलमान जस्तो सम्प्रदाय होइन। मुसलमान सम्प्रदाय, क्रिस्चियन सम्प्रदाय भनेर त्यो सम्प्रदाय विशेषको हाम्रो हिन्दू धर्म होइन। हाम्रो दर्शन भनेको विश्व मानव धर्म, जसलाई विश्व कल्याण, विश्व शान्ति गर्ने क्षमता राख्छ, त्यसको नाम हो हिन्दू धर्म होइन।
हजुर।
अनि त्यो हिन्दू धर्म हामीले पढ्ने पढाउने गरियो भने एक अर्कामा वैमनस्यता आउँदैन, सबैमा विश्वमा सह अस्तित्व, सबैमा मेलमिलाप, सबैमा शान्ति, अशान्ति भन्ने कुरा हुँदैन। र हामीले भौतिक बातमा मात्रै लागेर हुँदैन। भौतिकवाद कति चाहिन्छ, चाहिने मात्रै हामीले त्यसको प्रयोग गर्नुपर्छ। अधिक त्यो भौतिकतालाई मात्रै थुपारेर हुँदैन, आध्यात्मिकलाई पनि हामीले त्यसको सँगसँगैमा भौतिक र आध्यात्मिक दुवै पाङ्ग्रालाई सँगसँगैमा हामीले लिएर जान सकियो भने हामी मतलब विश्वमा शान्ति हुन्छ, विश्वको कल्याण हुन्छ। सबै प्राणी त्यहाँ कमिलादेखि हात्तीसम्म, व्हेल माछासम्मका जति पनि हाम्रा हिन्दू धर्मका सिद्धान्त अनुसार 84 लाख जीव जाति हामीले मान्दछ। 84 लाख प्रकारका जीवहरूलाई कसैको पनि अकल्याण हुँदैन, कसैले पनि कसैलाई अणुबमले तर्साउनु पर्दैन। हाम्रो हिन्दू धर्म भनेको त्यो हो। त्यसैले हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, कसमा छन् थरका थला, तल हुँदा थारू कसरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो, साक्षी छ यो भनेर छ। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा गङ्गाका तटमा हल्ली हल्ली बतासले विजयका बाजा सितै तालमा लम्क्यो लम्किरहो सदा अटल हो शार्दुलका चालमा भनेर योगीजीले यो रचना गरेका पद्य हो हैन।
उहुँ, उहुँ, हजुर।
यसरी हाम्रा धेरै कुराहरू उहाँले प्रत्येक गाउँमा, प्रत्येक टोल छिमेकमा, घरमा, सबै कुटुम्बहरूमा उहाँले आफ्नो पाउ राखेर सबैलाई पवित्र गर्ने, सबैको कल्याण गर्ने र विश्व शान्ति गर्ने, राष्ट्र शान्ति गर्ने, विश्व कल्याण गर्ने कर्ममा योगीजी लाग्नु भएको हो। अब यो कुरालाई हामी सबैले मिलेर यो कुरालाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने हामीमा अशान्ति हुँदैन, सबैमा शान्ति हुन्छ।
उहुँ, उम्, उहुँ, हजुर।
त्यो एकहोरो विद्यामा लागेपछि अब दुःख पऱ्यो भने के गर्ने त? सुख हुँदासम्म त आफूलाई राम्रो लाग्ने, तर दुःख परेको दिनमा फेरि रुनु पर्ने हैन।
अँ, उम्,
जति पनि विकासका कुरा छन् ती मतलब क्षणिक सुख हुन्, सम्पूर्ण क्षणिक सुख हुन्। हामीले सुख खोजिराखेको छ, सुख धेरै उसमा पर कुनामा गुफामा लुकेर बसेको छ सुख भन्ने कुरा हैन।
हजुर,
त्यो सुख पाउनको लागि, साँचो सुख पाउनको लागि हिन्दू धर्म दर्शन अध्ययन गर्नै पर्छ, पढ्न पढाउने गर्नै पर्छ र हामीलाई चाहिँ त्यो सुख हुन्छ।
हजुर। उहुँ,
त्यो हाम्रो शिक्षा नभएका कारणले हामीले पैसा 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 भनेको के हो त? हाम्रो जीवन निर्वाह गर्ने हो, जीवन चल्ने हो।
हो, हजुर।
त्योभन्दा अधिक हामीले सङ्कलन गर्ने होइन।
उम्,
जुनसुकै चिज पनि, जुनसुकै सामग्री पनि हामीलाई आवश्यकताभन्दा धेरै सङ्ग्रह नगरेर उचित मात्रामा हामीले त्यसलाई अर्को उसको प्राण पनि, उसको आत्मा पनि मेरो जस्तै हो भन्ने ठान्ने त्यस्तो किसिमको हामीमा भावना जाग्यो भने अशान्ति रहँदैन।
उम्,
हामी रोगी भएमा, क्यान्सर भएमा, अरू चिजको मुटुको रोग भएमा, यस्तो प्रकारका रोगी भएमा हामीले केही पनि गर्न सक्दैन।
उम्,
त्यसकारणले हाम्रो पहिला छाती सुरक्षित राख्ने, लडाइँमा पनि पहिला पहिला त्यो ढाल हात, एउटा हातमा ढाल लिने, एउटा छातीमा ढाल राख्ने चलन थियो।
उम्, उम्, उम्,
जुन खुकुरी, तरबार आदिको लडाइँमा, तिर हान्नेको लडाइँमा पनि मतलब उसले छातीमा टाकेर हान्ने, अनि हाम्रो छातीलाई त्यो ढालले यस्तो छेक्ने, यो ढाललाई सुरक्षित गर्ने कवच भन्छ।
उम्, उम्, उम्,
त्यो कवच त्यो हातमा पनि ढाल लिएर उसले हानेको तिरलाई, तरबारलाई छेक्ने, त्यसले एउटा हातमा तरबार, दाहिने हातमा तरबार, बायाँ हातमा त्यो चिज लिएर हामी मतलब सुरक्षा गर्ने, आफ्नो शरीरको सुरक्षा गर्ने, राष्ट्रको सुरक्षा गर्ने, धर्म संस्कृतिको सुरक्षा गर्ने चलन थियो।
उम्, उम्,